त्योभन्दा माथि उठ्नै सक्दैन क्या त्यसको दिमाग मजदुरहरू। त्यत्रो मेहनत गर्ने, त्यत्रो घर खर्चाउने, त्यत्रो सिप भएको मान्छे
No, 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 no.
उसले काम खोजिदिन्छ कि,
लाइफसम्म पनि त्यही टुकटुकी हानेर बसिरहेको हुन्छ कि,
No, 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 no.
उसले काम खोजिदिन्छ कि रियलमा।
बुझ्नुभयो नि? उसले आफ्नो लागि गर्दैन कि सर, उसले अर्काको आशमा बिताइरहेको क्या त्यो दिन। त्यही भएर यो जहिलेसुकै यसको के हुन्छ, 1000 रुपियाँ 1500ले 1500 होला कि। तर सुभाषले के गर्छ थाहा छ?
हो, 1000 1500।
यो मान्छेले के गर्छ, आफ्नो लागि काम खोज्छ कि, अर्काको ठेक्का लिन्छ, पट्टा लिन्छ, काम गराउँछ, आफू पनि खान्छ, अर्कालाई पनि खुवाउँछ कि। उसको माइन्डमा चलिरहेछ कि कसरी बबाल काम गर्ने होइन, कसरी मेरो उसको बिजनेस माइन्ड छ कि यो मान्छेको। यो मान्छे सधैँ माथिको माथि नै हो क्या। यो जबसम्म उसको दिमाग चल्छ त्यसले कहाँ हो क्या। यो मान्छेले के छैन, त्यही टुकटुकी हान्ने काम भए पुगेछ क्या त्यसलाई के, बुझ्नुभयो? उसले न काम लिनु छ न अर्कालाई दिनु छ, उसलाई 1000 रुपियाँ पाउँदा खुसी छ क्या। उसको दिमाग बढी छैन कि मान्छे।
आफ्नो ज्यान पालेको।
त्यही भएर जहिले पनि होइन, उसले आफूलाई चाहिँ कहिले धनी भन्दै भन्दैन, गरिब होइन।
रिफ्लेक्सन।
मलाई भनिदिनु भयो डेन्जर भन्ने, मलाई भनिदिनु भयो डेन्जर भन्ने, रामलाई त डेन्जर भन्ने यार, मुखभरिको जवाफ लाएर पठाएछु, भोलि मैले नभन्नु ल अर्काले नभन्नु, त्यस्तै मुखभरिको जवाब दिन्छ कि सर। त्यो भनेको रिफ्लेक्सन हो, तपाईँले गरेको कर्म रिपिटेड भएको हो क्या, बुझ्नु नि?
रिफ्लेक्सन हो, है।
कार्मिक साइकल भन्छ नि, लाइफमा हुन्छ नि सर, बुझ्नुभयो नि?
हुन्छ।
अनि त्यो तपाईँलाई रिपिटेड भएको के, तर त्यो हामीलाई चाहिँ ख्याल चाहिँ छैन कि फेरि होइन।
हो
तपाईँलाई त्यतिखेर तपाईँले भन्दा खुसी लाग्यो, तपाईँलाई भन्दा तपाईँ दुखी चाहिँ हुनुहुन्छ क्या फेरि होइन।
हो, रिफ्लेक्सन।
अनि हाम्रो चाहिँ यहाँ कि ब्रह्माण्डमा ओजन तह के के तह भन्ने हुन्छ नि त, साउन्डहरू हुन्छ नि, सब हुन्छ नि त होइन। अनि हामीले गरेका हाम्रो थट हुन्छ नि, हाम्रो थट अनुसारले नै ब्रह्माण्डले काम गरिरहेछ क्या हामीलाई के, बुझ्नुभयो नि? हाम्रो थट अनुसार नै ब्रह्माण्डले काम गरिरहेको हुन्छ कि, बुझ्नुभयो?
हजुर।
तपाईँले मान्नुहोस् कुनै चिज योजना बनाउनु भयो अथवा कुनै गर्छु भन्ने बनाउनु भयो नि, तपाईँको थट अनुसारले त्यस्तै त्यस्तै परिस्थितिहरू आउँछन् कि तपाईँको लाइफमा क्या परिस्थितिहरू। तपाईँले कहिलेकाहीँ फेरि ब्रह्माण्डलाई के थाहा छैन भने नो थाहा छैन कि, ब्रह्माण्डलाई थाहा छैन इन रियालिटी। कसरी थाहा छैन भने तपाईँले मान्नुभयो आज त राम्रोसँग भेट नभइदिए नि हुन्थ्यो यार, भेटिन्छ कि बाटोमा, त्यही दिन भेटिरहेको हुन्छ कि सर त्यो मान्छे।
हो रे।
के थाहा छैन ब्रह्माण्डलाई, नो थाहा छैन कि। ब्रह्माण्डले के बुझेछ, त्यो मान्छेमा भेटिदिए हुन्थ्यो बुझ्यो। यो प्रकृति ब्रह्माण्ड त्यस्तो खालको कनेक्सन छ कि सर हाम्रो माइन्ड हाम्रो विचारसँग। जति थट आउँछन्, अदृश्य शक्ति भन्ने नि जे भने पनि त्यो चिज त्यो एनर्जी छ नि, जुन एनर्जी छ नि त्यसले त्यसरी काम गरेर आउँछ कि सर, बुझ्नुभयो नि? त्यही भएर हामीले चाहिँ यो मान्छेलाई त देख्नै नपऱ्यो भने देखिन्छ कि सर, त्यो त्यही दिन देखिन्छ के, हो कि होइन?
त्यो पनि भयो।
याद गरेछौ नि।
अनि अर्को के भयो, केसम्म भयो भन्दाखेरि मेरो युट्युब monetise होस् भनेर मैले भन्दैछु नि, अहिलेसम्म भएको छैन कि।
Is the music of our sphere. The gift of life is never more or less.
त्यो चिजमा जुन कुरामा धेरै जोड दिन्छ नि त्यो कुरा हुँदै नहुने रहेछ कि।
It starts at any time you like
मैले भिडियो नहेरिकन फालिदिनुपर्छ, 12K 13K गइरहेको हुन्छ।
and ends in just a wink.
तपाईँले जुनलाई बढी सोध्नु भयो नि, जस्तै मानौँ तपाईँको योपालि यो गीत बनाएको छु, यो गीत त जान्छ
Pass me the lighter, baby.
हो,
सोचियो, तर भिडियो गएन क्या अब है। अब त्यो किन गएन भन्दाखेरि हामी डाउट छ कि मनमा क्या, डेन्जर डाउट छ कि। हामी जे चिजलाई धेरै चाहन्छौँ नि त्यो कुरामा हामी त्योभन्दा बढी डाउट छ क्या हामीमा कि, जान्न कि यो त हुन्न कि हुन्न होला यार, यो त अस्ति नै गएन, हाम्रो माइन्डै न्यारो छ पहिलो कुरो।
डाउट छ कि हो के भयो कि
अनि त्यो कुरालाई हामी त्यही कुरामा टेन्सन लिएर बस्यौँ, अनि हुन लागेको चिज पनि रोकिन्छ के। भएको त्यो हो क्या, भएको त्यही हो क्या, तपाईँ मान्नु नमान्नु।
रियलमै हुँदो रहेछ क्या हो
मैले त आजभोलि त दिनको 2 घन्टा मेरो टाइम म यही रिसर्चमै छु क्या अहिले चाहिँ होइन।
ए
कसरी काम गर्छ त नि ब्रह्माण्ड र माइन्डले कसरी काम गरिरहेछ त नि।
माइन्डले।
तपाईँ मान्छे एउटै काम गरिरहेछ नि, तपाईँको चाहिँ मान्नुहोस् एउटा चिया व्यापारी भयो होइन, चिया व्यापारी भयो, एउटा चाहिँ अर्काको उसमा काम गर्ने मजदुर भयो क्या, काम त गरिरहेछन् नि, दुइटैले मिहिनेत त गरिरहेछन्। अथवा त्यो पनि छोडिदिउँ, एउटा चाहिँ मजदुरी गरेको छ, मजदुर एकदम चलाख, त्यसको पैसा 500 रुपियाँ छ, एउटाले काम गराएको छ के होइन।
हजुर।
अब मैले सुभाषले काम गराएँ, मैले काम गरेँ, सुभाषको 10,000 रुपियाँ छ के, बुझ्नुभयो नि। यो मान्छेको माइन्डमा के छ, यो मान्छेको माइन्डमा के छ, फरक छ क्या, धेरै नै फरक छ क्या। यो मान्छेको के छ, फलानाले काम खोजिदिन्थ्यो कि होइन, होइन 500 रुपियाँ भयो भने आज कमाइन्थ्यो कि, त्योभन्दा माथि उठ्नै सक्दैन क्या त्यसको दिमाग। मजदुरहरू त्यत्रो मिहिनेत गर्ने, त्यत्रो घर बनाउने, त्यत्रो सिप भएको मान्छे
यसले काम खोजिदिन्छ कि,
लाइफसम्म पनि त्यही टुकटुके हानेर बसिरहेको हुन्छन् कि, बुझ्नुभयो नि।
यसले काम खोजिदिन्छ कि, हो रियल हो।
उसले आफ्नो लागि गर्दैन क्या सर, उसले अर्काको आसमा बिताइरहेको क्या त्यो दिन। त्यही भएर यो जहिलेसुकै यसको के हुन्छ, 1000 रुपियाँ 1500ले 1500 होला कि। तर सुभाषले के गर्छ थाहा छ, यो मान्छेले के गर्छ, आफ्नो लागि काम खोज्छ के, अर्काको ठेक्का लिन्छ, पट्टा लिन्छ, काम गराउँछ, आफू पनि खान्छ, अर्कालाई पनि खुवाउँछ।
हो, 1000 1500।
उसको माइन्डमा चलिरहेछ के कसरी बबाल काम गर्ने होइन, कसरी मैले उसको बिजनेस माइन्ड छ के यो मान्छेको। यो मान्छे सधैँ माथिको माथि नै हो के, यो जबसम्म उसको दिमाग चल्छ त्यसलेसम्म हो के। यो मान्छे के छैन, त्यही टुकटुकी हान्ने काम भए पुगेछ कि त्यसलाई के, बुझ्नुभयो। उसले न काम लिनु छ न अर्कालाई दिनु छ, उसलाई 1000 रुपियाँ कमाउँछ, त्यहाँबाट उसको दिमाग बढे छैन कि
हो, छैन। हो,
आफ्नो ज्यान पाले भयो।
त्यो मान्छे। त्यही भएर जहिले पनि के छ, गरिबै छ।
गरिबै हो,
अनि उसले आफूलाई चाहिँ कहिले धनी भन्दै भन्दैन, गरिबै छ, गरिबको गरिबै हो।
गरिबै हो।
माइन्डले यसरी काम गर्छ क्या सर, बुझ्नुभयो नि।
अँ
माइन्ड सबैभन्दा शक्तिशाली मान्छेको माइन्ड हो सर। माइन्ड जति अझ यो माइन्डलाई जति स्ट्रङ बनाउन सक्थ्यो 90%लाई।
अँ
तपाईँलाई अब आउने 84मा मेयरमा उठाउनु पर्छ कि क्या यार?
अब कुरा नगर, तिमी राम्रो कुरा गर्दा होइन, हो कि सर भन्नु न।
होइन, माइन्ड त हो नि। यतिको बोल्नु नसक्ने मान्छे मेयरमा हुन्छ त? हुँदैन नि त। बोल्न सक्ने मान्छे चाहिने त हो।
चाहियो हो, मेरो कुरा ठिक हो कि होइन?
कसले भनेको थियो तपाईँलाई? हो, एकदम होइन, राइट।
म यसरी चल्छु कि सर, यसरी चलेको छु कि म, यो चाहिँ थाहा छैन क्या मलाई। यो चाहिँ म चाहिँ त्यो गुलामी गर्ने उस गर्ने छैन क्या।
हो,
म चाहिँ के गर्नु छ, काम लिनु छ, आफू पनि गर्नु छ। अनि मेरो आजभोलि मेरो फेरि एउटा उस के हो भने, म खिच्न जाँदाखेरि दिपेश भाइले लिएर हिँड्छु, अथवा काफ्ले भाइले लिएर हिँडौँला, अथवा तपाईँलाई लिएर हिँडौँला।
अरूलाई पनि गर्नु।
म एक्लै गएर 10,000 रुपियाँ कमाउँछु ल मानौ, दिनको मानौ है। तपाईँ त फाल्टु छ नि त होइन, तपाईँलाई पनि मलाई त टेकर पनि चाहिन्छ है भन्दा त तपाईँले पनि त काम पाउनु भयो नि त, पाउनु भएन।
हो,
10मा 15,000, 15,000 हो, यसमा दुईवटा, एउटा टेकर एउटा क्यामेराम्यान, क्यामेरा आउँछ, भयो काम
भयो,
होइन। यसरी के फाइदा भयो, सर्कल पनि राम्रो भयो, काम पनि इम्प्रुभमेन्ट भयो, प्रेसर पनि कम भयो।
कम भयो,
त्यो प्रेसरको समयमा अरू कुरा सोध्न नि पाइयो, आफ्नो आउने पैसा पनि आयो, अर्काले पनि पायो।
हजुर, पाइयो, सबै चल्यो।
काम गर्ने यसरी हो सर, बुझ्नुभयो नि।
हो, एकदम।
तपाईँले आफूले एडिट गर्नुहुन्छ क्या, अब के त नि गरिन्छ। तपाईँलाई 10,000 भयो, तपाईँ आफै एडिट गर्ने हो कि सर, खिचेर एडिट गरिदिनुहोस्, 10,000 भयो। ओहो, यहाँनिर कैँची लगाउनु रहेछ क्या सर, 10,000 मेरो भयो सर, मैले भ्याउँछु भ्याउँदिनँ थाहा छैन, मैले भ्याएँ भने पनि मेरो एडिटको त टाइम लाग्छ, 10,000 राख्न पऱ्यो, यो एडिटको मात्रै सर। अब अर्को दिमाग चलाउने हो, बिजनेस माइन्ड लाउने क्या सर। के लाउने, कलर पनि गर्नुपर्छ, कलर मैले गर्दिनँ है, यो त एडिटको पैसा मात्रै हो, कलर गर्छु।
बिजनेसमा
सर्कल राम्रो भयो, आफूसँग भएका साथीभाइले काम पाए, आफूले काम पाइयो, काम इम्प्रुभ भयो, फ्री भइयो, माइन्डलाई प्रेसर कम पऱ्यो, अर्को काम सोच्न पाइयो, एभ्रिथिङ के,
काम भयो, इम्प्रुभ भयो, फ्री भयो, कम भयो, अर्को काम लिन पाउने भयो, पाइयो। एकदम।
बुझ्नुभयो नि। मेरो टाइम चाहिँ प्राय यस्तैमा बित्छ सर।
अहिले है।
यो काम गरौँ, फ्रेस पनि भइन्छ। यसरी कोही कोही साथी पायो भने सम्झाउने हुन्छ नि, सम्झाएको होइन, आफूले जानेको कुरा सेयर गर्ने ठाउँ पायो भने भन्ने पनि हो होइन।
हो,
अनि तपाईँ चाहिँ आफूलाई चाहिँ व्यस्त राख्ने, आफूलाई चाहिँ पोजिटिभ वेमा लाने भने नेगेटिभ मान्छेको सङ्गतै छोडिदिनुहोस्।
हो, हुन्न कि के भन्ने त्यो डाउट हुने मान्छेलाई लिएर हिँड्नै भएन कि।
डाउटफुल भनेको डेन्जर खतरा हो सर। अनि हामीले चाहिँ जे काम पनि गर्दाखेरि जेलाई धेरै फोकस गरेछौँ त्यो काम हाम्रो बन्दैन, एकदम इन रियालिटी, बुझ्नुभयो नि।
भएन त्यो खास के किन हुँदो रहेछ है यो?
यो भनेको चाहिँ न एभ्री कुरा हो कि सर। तपाईँले कसैलाई डेन्जर माया गर्नुभयो होइन, माया नै गर्नुहुन्छ, डाउट छोडेर जान्छ कि भन्ने डाउट भयो, अथवा तपाईँले कुनै काम गर्नुभयो, कुनै काम गर्दाखेरि चाहिँ यो काम गर्न मैले सक्दिनँ कि डाउट लिनुभयो होइन, तपाईँ डेन्जरै जान्ने मान्छे हो भने सक्नुहुन्न कि सर त्यतिखेर तपाईँले काम गर्न, तपाईँको नर्भसनेस आइहाल्छ, तपाईँले सक्दै सक्नुहुन्न कि।
हो, जस्तै अब जस्तै के भयो भन्दाखेरि चाहिँ पहिला एक्टिङ सिक्ने बेलामै
अनि मान्छेले यहाँ चाहिँ सब कुरा यति कुरा जान्नका लागि मान्छेलाई विभाजन गराएर होइन, बुझ्नु भएन। मैले माने भगवान्लाई नराम्रो भन्ने अथवा अर्काले माने ईश्वरलाई नराम्रो भनेर यति चिज हो क्या सर। तपाईँले यति जान्नुपर्छ नि। न तपाईँले चाहिँ मैले पुज्ने भगवान्लाई गलत भन्नुहुन्छ, न अर्काले उस गर्ने ईश्वरलाई गलत भन्नुहुन्छ, न अर्कासँग गएको उसलाई गलत भन्नुहुन्छ कि, बुझ्नुभयो नि।
एकदम
हाम्रो माग्ने तरिका फरक छ कि सर।
हो,
माग्दाखेरि पनि कला चाहिन्छ क्या सर, माग्ने पनि कला चाहिन्छ कि,
कला जान्छ, कला जान्छ।
बुझ्नुभयो नि। खाना पाइन हजुर ल्याऊ भन्नु र तपाईँले दुईवटा माग्ने देख्नुहुन्छ बाटोमा अहिले पनि, एउटा चाहिँ खाना पाइन हजुर भन्दै गएको माग्ने है, एउटा चाहिँ संस्था चलाएर रसिद काट्दै गएको माग्ने देख्नु हो। हामीले यो माग्नेलाई के भनिदिन्छौँ, सिधै हात खुट्टा छन् आफै गरी खान सक्छौ अथवा 5-10 रुपियाँ दिएर पठाउँछौ। संस्थावाला माग्ने जान्छ रसिद,
निक्लिने हो,
Forever is the strangest thing.
उसले के गर्छ, उसले आफूले गरेका कामहरू भन्छ क्या sir, यस्तो यस्तो मान्छेलाई राखेका छौँ, अब तपाईँले सहयोग गर्नुपर्छ।
It's shorter than you think.
उसले आफूलाई कमजोर देखाउन्न क्या यो माग्नेले।
No thing.
हो,
यसले चाहिँ कति, यसले 5 रुपियाँ पाउँछ, यसले 200 रुपियाँ पाउँछ।
रियल कुरा
लाइफ हो क्या सर।
हो,
माग्ने तरिका चाहिन्छ,
तरिका
माग्न पनि सिक्नु छ क्या यो संसारमा सर,
हो। माग्नु भने सिक्नु के गर्नुभएछ?
माग्न पनि सिक्नु छ क्या
भाइरल बनाउनु लाग्नुभयो क्या?
हिट हुन्छ। अलि अगाडिको गर्नु पर्थ्यो त्यो उठेको।
है। हो क्या नि सुभाष भाइ, माग्न त जान्नु छ सर हामीलाई, यो त लाइफ जिउने हो यार।
संसारमा नमाग्ने मान्छे चाहिँ कोही पनि हुँदैन है फेरि, नमागी चल्दै चल्दैन।
हो
मैले भने त नि के, मैले माग्ने होइन भनिनँ के, तरिकाले माग्ने हो क्या, हो कि होइन?
हो, तरिकाले
यी त थिए एउटा दुई खालका माग्ने हुन्छ नि त समाजमा, अरू छोडिदिउँ न, नेता सेताको कुरा छोडौँ, यिनीहरूको आफ्नै ताल होला, त्यो ठुलो चिज होला के होला।
हो,
एउटा रसिद लिएर जान्छ माग्न, बुझ्यौ, संस्था चलाए मान्छे।
हजुर
एउटा चाहिँ ल न हजुर खाना पाइन हजुर, भोक्ला हजुर, दिनुहोस् न हजुर भन्दै जान्छ। रसिद लिएर जाने मान्छेले के भन्छ, रसिद नै लेखिदिन्छ कि त्यसले गरेको काम, यस्तो यस्तो गरेको, यहाँ दुखी पीडितलाई सहयोग गरेको, यो गरेको, अहिले 500 जना चाहिँ विद्यार्थी पालेर बसेको छ, रसिदले बोल्छ। ऊ आफूलाई त्यो भनेको उसको चाहिँ त्यो प्लस पोइन्टहरू के, आफूलाई कमजोर देखायो होइन नि त, मैले यस्तो गरेँ दे मलाई पैसा भने हो क्या त्यो।
हो
अर्को माग्नेले के भन्छ, म खाना पाइनँ हजुर, म गरिब छु हजुर, यता छैन हजुर, दिनुहोस् हजुर। अब हामीले के भन्छौँ, त्यो खाना नपाए मान्छेलाई यता हात खुट्टा छ नै भाइ अथवा दाइ गरी खाऊ, काम गरे हुन्छ है, माग्दै हिँड्ने वचन लाइन्छ, उस्तै भएर 5-10 रुपियाँ दिएर पठाइन्छ। यो अर्को मान्छेलाई के गरिन्छ, रसिदवालालाई होइन रसिदै लेख्दैछ नाम, फेरि समस्या छ क्या त्यहाँ, फेरि ल बेइज्जत पनि त हुन्छ नि त होइन, बेइज्जत पनि हुन्छ नि त।
Longing is the music of our sphere. The gift of life is never more or less.
5 रुपियाँ अक्षय रुपियाँ 5 रामवास्तुलाले दियो, बेइज्जत भयो क्या त्यहाँ होइन।
It starts at any time you like
त्यसले के गर्यो, 200 त तिरेपर्छ अरे कमसेकम त यार।
and ends in just a wink.
हो,
त्यो माग्नेले 200 पायो, अर्को माग्नेले 5 रुपियाँ पायो।
फरक
आफ्नो कमजोरी लुकाएर अथवा आफूलाई चाहिँ उच्च राखेर माग्दाखेरि पायो, आफूले गरेका कामहरू यताउति गर्दा त्यसले पायो। अर्को बिचरा बरु खाना लाउन त्यसैले गाह्रो थियो, 200 रुपियाँ दिएको भए त 2-3 दिन त त्यसले बाँच्थ्यो। यतापट्टि संस्थावाला त केही हुन्थेन, उसले त गरिरहेको थियो, अर्काले दिन्थ्यो नि त। फरक
फरक
माग्ने त एभ्री कुराको तरिका चाहिन्छ, तरिका राइट राइट सोचाइ राइट उयस भयो भने सबै हुन्छ सर।
हजुर
अहिले अस्तिसम्म मैले बिहा खिच्ने बेला पनि कस्तो सोध्थ्यो भने बिहा खिच्न छोडियो, अब फेरि यार काम पाइन्न कि भने तनाव त एकचोटि हुन्छ नि त। अनि पछि के भएन नि, होइन मेरो माइन्डमा आएको के, पहिला युट्युब थियो, युट्युबबाट म यता बिहामा सिफ्ट हुँदाखेरि पनि त चलिरहेको थियो नि त। बिहा छोड्दा त अर्को चित्त आउँछ नि त लाइफमा, जसै आउँछ काम।
आउँछ।
त्यो ढुक्क भएर बसेको अहिले त्यो बिहा किन खिच्न परिरहेको थियो नि ल, चले जे गरे पैसा कमाइए सक्यो त।
हो।
पहिला मलाई पनि अब त्यो अर्काको सर्टिङ ठोक्दै हिँड्दा नि पुगेको थियो, अब अहिले वर्षमा एउटा घर मात्रै बनाउँदा पनि पुगिरहेछ।
यो नोकरी भनेको सरकारी होस् प्राइभेट होस्, कि भ्रष्टाचार गर्नु पर्यो धनी हुन्छ मान्छे सरकारी जागिर खाएर।
त्यही रहेछ कि।
भ्रष्टाचार नगर्ने मान्छे भनेको मजदुरै हो क्या।
हो।
तपाईँ प्राइभेट सरकारी भनेर नाक फुलाउनै पर्दैन क्या। सरकारी गरेर पेन्सन पाकेर आउला ठिक छ, प्राइभेटले नपाउला ठिक छ नि। यो दुइटै भनेको मजदुरी नै हो, अर्काको काम गर्नु नै हो क्या।
हो। हो।
यी काम गर्नुभन्दा आफ्नो बरु सानो भए पनि स्टुडियो भए पनि चलाएर बसियो नि सर, तिनीहरूभन्दा त हामी कति हो कति बेटर हो क्या।
हो।
हामीलाई के लाग्छ, काम गर्दैन कोही बिचरा, आफ्नै गरे क्या, ठेला धकेलेर गयो चटपट बेचेर कमाएर लिएर गयो होइन, त्यो त आफ्नो हो क्या। भनेको दिन हिँड्न पाउँछ क्या सर, फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाउँछ होइन। जागिर खाने मान्छे पाउँछ, शनिबार नभए त हुन्न नि हजुर भन्नु पऱ्यो क्या। यति फरक छ क्या, ह्याप्पिनेस छैन क्या सर।
फ्री पनि पाएन, ह्याप्पिनेस छैन। हो।
आफ्नोमा ह्याप्पिनेस छ क्या। 5 रुपियाँ कमाउनुहोस्, जागिर खानेले 50,000 कमाओस्, तपाईँ 5 रुपियाँ कमाउनुहोस्, तर तपाईँ भनेको टाइममा निस्किन सक्नुहुन्छ, भनेको टाइममा फ्यामिलीसँग घुम्न सक्नुहुन्छ, भनेको टाइममा एभ्री कुरा गर्न सक्नुहुन्छ। तपाईँलाई रहरै मात्रै छ भने पनि रहर पनि पुरा गर्न पाउनुहुन्छ।
हो। पुरानो।
Business important. 5 रुपियाँ कमाउनु भयो भने तपाईँले चाहिँ 5 रुपियाँ खर्च नगर्नुहोस् क्या, 2.5 रुपियाँ खर्च गर्नुहोस्, 5 रुपियाँ फेरि अर्को के चिज हुन्छ त नि इन्भेस्ट गर्ने हो क्या। जसले पैसा थुपारेर राख्छ नि त्यो त धनी हुँदै हुन्न। अनि धनी मान्छे सबैले आफ्नै सम्पत्ति भएर धनी पनि बनाएको छैन नि। जति धनी हुन्छ लोन पनि त्यति नै हुन्छ क्या। अर्काको पैसामा लाई युटिलाइज गरेर मान्छे धनी भयो क्या सर।
त्यो त सबै त्यही हो।
हो, त्यो माइन्ड चाहिँ हुनुपर्छ क्या हामीसँग, रिस्क चाहिँ बुझ्नुपर्छ क्या।
20 लाख सम्पत्ति हुनेले 80 लाख बनाएको, तर ऋणैमा बनाएको छ।
होइन, ऋण पनि चुक्ता गरेको कि फेरि गर्न चाहिँ कस्तो भने, ऋण कसरी चुक्ता गरेको भने तपाईँको चाहिँ अर्काकोबाट गरेछ। पहिलो कुरो त अर्काको पैसा युटिलाइज गर्न पाए हो नि। बैङ्कमा राखेको छ भने नाक फुलाउने मान्छेको पैसा त अर्काले युटिलाइज गरे, अहिले बैङ्कमा गएर छ र त पैसै छैन त्यहाँ, छैन कि। अर्को धनी बनाउने काम हो नि त त्यो त होइन। अर्काको पैसा युटिलाइज गरेर मान्छे धनी भएर होइन, अन्तबाट कमाएर ल्याएर तिनीहरूको ऋण पनि चुक्ता गरेर प्रफिट त आफू खाइरह।
हो।
अरू छोडिदिउँ न, बैङ्क र हामीमै कम्पेयर गरौँ न। हामीले के गरेछौँ, ब्याज पाउँछौँ, पैसा सुरक्षित छ भनेको बेला पाइन्छ, त्यहाँभन्दा अरू स्वार्थ छ हामीसँग होइन।
छैन।
कतिपय कुरो त पैसा मासिन्छ होइन, बैङ्कमा लगेर राखेको हो होइन।
हो। हो।
अनि हामीले सोद्धाखेरि पनि हाम्रो पैसा राख्दिने, उल्टै त्यसले किन हामीलाई पैसा दिँदो ब्याज पनि सोध्छ कोही मान्छेले, सोध्दैन त नि।
हो। स्वच्छ स्वच्छ।
कतिलाई त बैङ्कले अन्त लगानी गर्छ भने थाहै छैन नि त,
हो।
छैन छैन छैन,
छ त नि।
छैन,
लाटो हिसाबमा
कतिपय मान्छेलाई यो कुरा थाहा छैन।
थाहा छैन नि, थाहा छैन।
लाटो मान्छेलाई थाहा छ छैन नि। हाम्रो पैसा पनि राखिदिनु छ, उल्टै हामीलाई त्यहीँ राखिरहेको छ पैसा, भने बेला झिक्न नि पाइन्छ, हाम्रो पैसा त त्यहीँ छ।
ब्याङ्कमा पाइन्छ।
वास्तविक त यो होइन नि त।
यस्तो
हो, त्यो सिस्टम हुन्छ नि त त्योभित्र।
त्यो बैङ्कले के गरेछ, हामीले राखेको पैसा अन्त लगानी गरेछ होइन, त्यहाँबाट चाहिँ के लिएछ, नाफा लिएछ।
लगानी गरेछ।
जस्तै हामीलाई चाहिँ 5% ब्याज दियो, 5% ब्याज दियो, उसले अर्कालाई दिन पऱ्यो भने 18% लिन्छ कि। अब हामीलाई 5% दिएर त 18 भनेको 13% त नाफा खा।
हो। उसले खायो, नाफा खायो।
यो मान्छेलाई थाहा छैन क्या, यो हिडन सत्य हो क्या यो सर।
हो, मान्छे थाहा छैन। हो।
घाटाको व्यापार कसैले गरेको छैन होइन। हामीलाई त 5% भएपछि ब्याज खाने, ओहो मुद्दा त्यहाँ राखेर के खाने, ब्याज खाने
प्याज खाने अझै।
होइन।
म त तिम्रो कति हो, म त तिम्रो कति हो पर्सेन्ट पाउने
भएको यही हो। मुद्दतीमा 12-13% धेरैमा।
सहकारीमा 16%सम्म पाइन्छ,
सहकारी छोडिदियो, अब सहकारी छोडा त्यो छ क्या सिस्टम यो हो नि त,
भनेको अब त्यो त अब।
7% हो, 7%।
बुझ्नुभयो नि। ब्याङ्किङ सिस्टम यो हो नि त।
हो,
ब्याङ्क त धनी भइरह होइन, मान्छे के छ त्यही मक्ख छ 5%।
धनी भइरहेछ।
यसको चाहिँ प्रगति होला त अब,
कतिपय मान्छेलाई यो पृथ्वीमा अझै पनि कतिपय मान्छेलाई, पुरानो बुढापाका मान्छेलाई उदयपुरमा राखेको पैसा पोखराबाट कसरी निक्ल्यो भन्ने मान्छे पनि छन् क्या।
हो, अझै छ छ हो, सही कुरा छ। हो।
बुझ्नुभयो नि।
अँ,
यो सिस्टम पनि थाहा छैन क्या
यो सिस्टम थाहा
यो मेरै घरभित्रको कुरो पनि है।
होइन।
छैन। हो, रियल कुरा हो यो।
विदेशबाट दाजुले पैसा हाल्थ्यो, विदेशबाट दाजुले पैसा हाल्थ्यो, अनि त्यसले अघि हालेको पैसा अहिले भर्खर कसरी निक्लियो त भन्ने।
त्यो छोडिदिउँ न अब। हो, त्यो छोडिदिनु त। अब मलाई लाग्थ्यो लगभग अब अहिले म 24 भयो भनेपछि म त्यस्तै 5 वर्षको हुँदाखेरि के बालाई फोन हान्दाखेरि भने यत्रो पाइप कसरी लग्यो होला विदेशसम्म सोच्थेँ क्या मैले। अहिले सोच्दाखेरि अहिले भनौँ न अहिले यो 2024सम्म आउँदाखेरि
त्यो त्यो त हाम्रो केटाकेटी बुद्धि भइहाल्यो। अहिलेकाले नै सोध्लान् होइन, केटाकेटी बुद्धि भन्दा अहिलेको मान्छेले पनि सोचिरहेको हुन्छन् के भन्नाले कतिपय छन् नि बिचराहरू नपढेका मान्छे छैनन् त, छन् नि।
अँ अँ ए अझै छ है।
बुढापाकाहरू त हुनुहुन्छ अझै, बा आमाहरू त होइन, कति बा आमाहरू हुनुहुन्न त, हुनुहुन्छ नि त।
दिमाग पनि अपडेट भनेकै यही रहेछ क्या है खास है।
हामीलाई चाहिँ पहिलो कुरा चाहिँ यो चिजहरू चाहिन्छ क्या सर, आफूमा चाहिँ यी चिजहरू गुण चाहिँ हुन पऱ्यो के।
चाहिन्छ हो
पहिला तपाईँ राम्रो मान्छे बन्न पऱ्यो, राम्रो मान्छे भइसकेपछि तपाईँले गरेको काम नै राम्रो हुन्छ। तपाईँले अर्कालाई ढाँट्नुहुन्छ नि त, तपाईँले भनिदिनु होला ल मैले गरेको काम बबालै छ, ढाँट्नु होला, भोलि चाहिँ काम गर्दै जाँदा देखिन्छ नि त।
हो हो, आफूलाई कहिले पनि आफूले ढाल्न सकिँदैन नि त।
तपाईँलाई त थाहा हुन्छ के, बुझ्नुभयो नि, तपाईँलाई त थाहा हुन्छ नि त। तर तपाईँ चाहिँ के हुन पऱ्यो भने त्यो तपाईँले ढाँटेका कुराहरू तपाईँले आत्मसात गर्दाखेरि होइन ढाँटे छैन भन्ने चाहिँ हुनु पऱ्यो नि त, होइन परेन।
आफू मेन त आफू खुसी हुनु पऱ्यो कि, हो कि होइन? मैले तपाईँलाई ढाँट्नलाई मैले कतिवटा कुरा लुकाएको हुन्छ नि त होइन, आफूलाई ढाँटिरहेको छ नि होइन, त्यो हुनुहुन्न के क्लियर होइन।
पहिला पहिला होटलमा गएर खाजा खाने बेलामा केटाहरूले टी भन्थे, टी भनेको मलाई थाहै थिएन कि टी खाने भन्थे, टी भनेको मलाई थाहै थिएन,
के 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 भन्छ अरे,
उसले त सानो टी ठुलो टी सम्झे होइन।
टी भनेको थाहै थिएन। अनि टी खाने भने अँ खाने, कालो कि सेतो भन्यो, जे भयो नि हुन्छ, थाहै छैन आफूलाई कालो हो कि सेतो।
जे भन्यो हुन्छ त। मैले नि कति बोलेँ कति बोल्यो। अब होटेलमा, अब ठुल्ठुलो होटेलमा अझै पनि साथीहरूले लान्छ होइन।
ओ अनि सुन्नु, हाम्रो कमजोरी यहाँनिर हो, यही मेरो हो क्या हाम्रो कमजोरी, बुझ्नुभयो नि।
हो
हामीलाई टी थाहा छैन, टी भनेको के सोद्धाखेरि बेइज्जत हुन्छ क्या, लाज हुन्छ, बुझ्नु, जे भए नि हुन्छ।
हो, अनि त्यहाँपछि जे भए नि हुन्छ, सब चल्छ।
यहाँनिर गयो नि, अहिले ममा के छैन भने मलाई कतिपय नामै नसुनेका जाँदाखेरि खाम भन्छन् नि, के हो भाइ त्यो भनेको खै देखाउ त, हो क्या मैले भन्ने क्या, त्यो भनेको के हो भाइ देखाउ त, मलाई त थाहा छैन।
ए
ए यो हो, म त खाएको थिएँ, सकियो क्या, थाहा छैन त, देखेँ अब त चिनियो नि त होइन, अब त चिनियो नि त।
हो, त्यहाँपछि सिक्न पायो नि त।
यी आफ्ना कमजोरी आफैलाई लुकाउनु भनेको नि सर आफैलाई घाटा हो।
हो, त्यो मेन हो।
तपाईँलाई म लास्टै गफ दिएर गएँ, ए बबाल हुन्छ यहाँ त्यहाँ, ए ढ्याक ढुक भयो गएँ, काम गर्ने बेला त छ्यासै छैन। अब तपाईँले सोध्नुहुन्छ क्या, यस्तो भयो नि त यार, यहाँ छैन यहाँ पनि छैन।
छैन।
तपाईँले मलाई सोच्ने नजर फरक हुन्छ क्या सर।
हो
मैले तपाईँलाई के भने तपाईँ एउटै छ, तपाईँ म एउटै हो, काम गर्दै जाने हो, काममा राम्रो भएन हुनसक्छ, नराम्रो हुनसक्छ, कोसिस चाहिँ राम्रो गर्ने हो होइन, काम चोर्ने होइन सर।
हो, काम जोड्ने होइन।
तपाईँ के भन्नुहुन्छ, अँ ठिक छ नि त, अब तपाईँको त्यो आश पनि ठुलो भएन क्या, ठिक छ राम्रो हुन्छ, तपाईँलाई ठिकै काम गरे जाने राम्रो गरे जाने केटाले हुन्छ के सर, वास्तविकता के।
हो
मैले अहिले भाइले फोन आएर यो त बवाल गरेछु भाइ हेर त त्यहाँ ल त भनेर लगाइदिइहालेँ। यिनले चाहिँ के भन्छन् मलाई, दाइ यार के बवाल भन्छन् त्यसलाई भन्दैन भन्छन् नि त। मैले भाइ यार काम गरेको थिएँ एउटा, हेर त के हो कसो हो मिलाएर ठिक होइन होइन बाबु होइन, मैले बवाल भनेर पठाएको त होइन नि त, यो यस्तो यो राम्रै भयो है बाबु, यो गीत छैन त, अस्तिको गाना ठिक छैन सर।
यो चाहिँ फेरि सत्य घटना है, यो अस्ति होइन राम्रो भएको कामले भाइ एउटा गीत सुन त, अनि मैले सुने होइन गीत ठिक छ, गीत राम्रो छ दाइ, तर यसो स्वर भएन भनिदिएँ मैले, मलाई एउटा कम्प्लेन हान्नु
ठिक छ।
सुन्नु न, ठिक छ, कम्प्लेन हान्ने मान्छेलाई त जे गरे नि कम्प्लेन हान्छन् के,
थियो हानिदिएँ।
हो
गुनासो गर्ने मान्छेले सर जे गरे नि गुनासो गर्छ के।
ल
म सेटिस्फ्याक्सन छु नि त, मलाई राम्रो लाग्यो मैले भनिदिएँ कि मलाई राम्रो लाग्यो बाबु गीत त राम्रो बने है सुन त, पठाइदिएँ, मलाई त राम्रो लाग्यो नि त, तिमीलाई पनि बबाल लाग्छ भनेर पठाएको त होइन नि त, हो होइन नि त।
हो
सर मैले गीत बनाएको छु, मलाई राम्रो लाग्छ, तपाईँलाई कस्तो लाग्छ सुन्नुहोस्, प्रतिक्रिया लिन पठाएको हो नि त त्यो होइन।
हो
म त आफू कन्फिडेन्ट भएँ कि मलाई त मन पऱ्यो त, सकियो त होइन।
हामीले जति पनि काम गरिन्छ आफूले गरेका सिर्जनाहरू राम्रै छ, राम्रै भयो जस्तो लाग्छ सब हामीलाई के।
अनि कुरा
तर मान्छेले त्यसमा एउटा एउटा टिप्पणी दिएन भने त्यसको
दिनुपर्छ कि
दिनुपर्छ होइन, दिनुपर्छ, हेर्न
मजा पनि हुँदैन क्या फेरि,
होइन,
दिनुपर्छ।
त्यो मजै हुन्न क्या फेरि, कोही रिसाउँछन्, कोही रिसाउँछन्।
राम्रो चाहिएको होइन कि सर, हामीलाई राम्रो चिजहरू चाहिएको पनि होइन के, भन्नाले सबै राम्रै भनिदियोस् भन्ने चिज पनि होइन के। सबको आफ्नो आफ्नो नजर हुन्छ, कोहीको आफ्नो प्याटर्न हुन्छ।
हो
कोहीलाई चाहिँ मैले गरेको अस्तिको गीत चाहिँ मेरो मम्मीलाई मन पर्दैन, मेरी मम्मी लोकदोहोरी सुन्नुहुन्छ,
हो हो सही कुरा हो।
यस्तो गीत निकालेका हुन्थ्यो नि लोकदोहोरी भन्नु होला होइन।
त्यो स्योर हो, त्यो स्योर हो।
मम्मीले चाहिँ मन पराएनन् मेरो गीत भनेर मम्मीसँग रिसाउनु त म उहाँको प्याटर्नै होइन नि त।
प्याटर्न नै होइन नि त।
अब ऱ्याप गीत लगाएर हजुरबाउलाई सुनायो भने मन पराउँछन्, पागल त बाउलाइस भन्छ, के बोलिस् भन्दैन।
के बोले भन्छ भन्छ।
अब ए हजुरबाले मलाई पागल भने ऱ्याप त ठिक रहन्छ भन्नु त
आउँदैन हो।
मेरै बाले चाहिँ घरमा पुरा भिटेनको गीत बजिरहेको थियो, कस्तो अर्ध पागल जस्तो मान्छे बस्दा रहेछन् यहाँ, त्यो गीत पनि कस्तो गीत
भिटेनको गीत आउनु
हो कि होइन?
बजाएको हो।
अहिलेको यिनले भनेको कुरामा मैले उस उदाहरण दिएको क्या होइन।
हो, सही हो।
अब मलाई चाहिँ केही छाडा शब्द आयो भने यिनीहरूले लेखेर शब्द पठायो भने मैले के भन्छ, बाबु छाडा नहाल है भन्छु क्या। मलाई नेगेटिभ हुनु नै छैन क्या। मैले त सजेसन दिएको क्या, तिमीलाई मनपर्छ तिमीले पचाउँछौ भने त ओके, मलाई ठिक नलागेको चिज पो हो त, त्यो चिज तिमीलाई ठिक लाउनै पर्छ भन्ने त छैन नि त।
छैन नि।
तिमीले के भने होइन त यो त यस्तै ठिक हुन्छ नि त, अब त्यहाँबाट म बोलिनँ क्या, ठिक छ त उसलाई होइन, उसको ह्याप्पिनेस छ त, त्यहाँ भिजन छ त, अब म किन बोल्नु, त्यहाँभन्दा म एक शब्द बोल्न आवश्यक भयो छैन नि त।
हो हो हो, उसको भिजन छ। हो हो हो,
त्यही हो,
भन्न खोजेको सबै चिज सबैलाई मन पर्दैन, सबको फेरि आफ्नो आफ्नो प्याटर्न हुन्छ, प्याटर्न अनुसार पनि चल्छ।
पर्दैन, प्याटर्न हुन्छ। हो
तर हामी के हो, यसको निष्कर्ष के हो भने हामी जे सोच्छौँ त्यो बन्छौँ पनि के।
हो
तर चाहिँ के सोच्ने भन्ने कुरा आफूमा भर पर्ने हो।
हो
एउटा चोर पनि कस्तो हुन्छ भने उसको कामै चोरी गर्ने हो। त्यो चोरी गर्नु साटो उसले चाहिँ अनि केही राम्रो काम गर्छु, पैसा नभएर पनि चोर बन्दैन मान्छे, कतिपय बानीले चोर बन्छ क्या सर।
हो हो
कतिपय मान्छेसँग डेन्जर पैसा हुन्छ, अझ धेरै पैसा बनाउनको लागि चोरिरहेको हुन्छ क्या होइन।
हो हो, यो चाहिँ हो,
त्यसो भए काम गर्ने क्षमता नभएर नि होइन क्या, त्यसको बानी चोरमै छ त सर, त्यसले जानेकै त्यही छ त होइन।
छैन। हो, जानेकै छ,
त्यो चोर्ने सिपभन्दा अर्को चिज त लागेको भए त त्यो त खतरा बन्थ्यो होला नि त।
खतरा भन्थ्यो नि।
तर उसले के भन्यो, कामै चोर हो। अब त्यसको दिमागमा त चोर चोर भन्ने चिज
सर्टकट सर्टकट कसरी छिटो हुन्छ।
उसले घरमा गएर नचोरे पनि व्यवहारमा चोरिदियो कि।
अँ
होइन, उसको चोर हो कि घरमा चोर्यो नि त्यसरी चोर्यो नि। सुरुमा के गर्यो, घरबाट 5 रुपियाँ आमाको चोरो हो, अनि फेरि बढ्दै बढ्दै जाँदा 10 20 100 50 हजार चोरो, घरमै चोरो क्या त्यसले, घरमै चोरो होइन।
घरमा छ।
अब घरकाले मात्रै भएन, साथीभाइको पनि चोर्नु पऱ्यो नि त अलिअलि होइन।
साथीभाइ आयो
साथीभाइको चोर्नु पऱ्यो, साथीभाइकाले पुगेन, समाजको कसैको घर फोड्न पऱ्यो, त्यति पनि पुगेन होइन।
भन्नु पऱ्यो, पुगेन।
चोर्दै चोर्दै गयो। अब त्यसको दिमागमा के छ, बैङ्क फोर्ने दिमाग आउला, त्यही चोरमै आइडिया अपग्रेड गराउँदै गयो क्या त्यो मान्छेले।
हो अँ, अरू कुरा हो।
मान्छे जे सोध्छ त्यही नै भन्छ सर होइन।
हो, त्यही नै भन्छ।
त्यहीँ गयो, बढाउँदै बढाउँदै गयो। अब उस्तै पऱ्यो भने अब उसको दिमागमा के आपराधिक चिज आउँछ, चोर्न पाएन, काट्यो मान्छे, काट्यो मान्छे, उठा चोरो, जसरी चोर्ने काम हो चोर्यो त्यसले होइन।
अँ, चोर्यो।
त्यो त्यहाँबाट अन्त त्यसको दिमागमा के आइसक्यो, त्यसको चोर्ने नै हो, त्यसको लाइफै चोर्ने नै हो क्या।
हो, अरू कुरा त्यसलाई थाहै छैन। हो,
अब त्यो मान्छेलाई तपाईँले चाहनुहोस् नचाहनुहोस्, जेल हाल्नुहोस्, जता कोद्नुहोस्, 2-4 दिन सुध्रिन्छ।
फेरि चोर्छ। अँ
त्यस आफ्नो त्यो सबकन्सियस माइन्डलाई रिप्रोग्रामिङ गर्न सक्यो भने चाहिँ असल पनि बन्ला, वाल्मिकी उसबाट साधु पनि बने होइन।
अँ अँ
त्यो भनेको त्यो रिप्रोग्रामिङ के पोजिटिभ चिजहरूलाई जति लिँदै गयो गर्दै गयो भने चोर साधु नि बन्यो।
रिप्रोग्रामिङ हो, रियलाइज गर्नु पऱ्यो।
अझै त्यसलाई त्यो इगो बढ्दै गयो, ओए मलाई चोर थुनिदिने बाहिर गएपछि त भन्न थाल्यो भने फेरि गयो अपराधी हो।
अँ अँ, त्यो अपराधी भयो।
मान्छेको सोचमै छ नि त सर।
हो कि एकदम
कुरा एकदम ठिक छ। यतिको जान्ने बुझ्ने मान्छे चाहिँ यसपालि उठाइदिनुपर्छ कि क्या सर पोखराबाट?
यो मेयर बन्ने कुरा होइन कि यो लाइफ बन्ने कुरा हो भाइ।
होइन, यतिको बोल्न नसक्ने मान्छे मेयर हुन्छ त दाइ?
लाइफ पनि कुरा।
मलाई मसँग भिजन चाहियो नि त, काम गर्ने भिजन चाहिएन सर।
एउटा कमान्डो त चाहियो नि त। 10जना मान्छेको अगाडि एक्लै मान्छे उभिएर बोल्यो भने त्यो पो कमान्डो भयो त,
त्यस्तो होइन, त्यो कुरा छोड नि तिमी अहिले हावा कुरा नगर।
होइन? तपाईँले सक्नुहुन्छ, तपाईँको क्षमता देखाएको छु मैले।
मलाई कन्टेन्ट चाहिएको छ, भोलि मलाई पागल होला भाइ, छोडा छोडा यो कुरा यता कुरा नगर।
होइन, तिमीलाई उठाइदिने हो, टेन्सन नगर, टेन्सन नगर के।
ठिक छ, होइन मान्छेले चाह्यो भने के गर्दैन सर, गरिहाल्छ नि।
हो, होइन चाहियो भने।
कमन म्यान नै हिरो हुन्छ कि सर।
तिमी उठ्ने भए मेरो तर्फबाट 2 लाख ल। जिताउने काम पनि हाम्रो भयो। मान्छेलाई भड्काएर हुन्छ कि पड्काएर हुन्छ कि?
किन पड्काउनु सर अहिले?
होइन, शब्दमा पड्काइयो, यहाँ मान्छे त पड्काउने कुरो त भएन नि त।
यी भनेको जीवन उपयोगी कुरा हुन्छ सर, लाइफमा जान्न पर्ने कुरा यति हो।
हो, होइन एकदम हो।
अब म चाहिँ एउटा कुरा चाहिँ सुभाष भाइलाई थाहा छ, म प्रायः चाहिँ छाडा बोल्दिनँ। कोही सुने हौ, म अहिलेसम्म साथीभाइले जतिसुकै छाडा बोल्ने ठाउँ गएर बसेर हाँस्यो भने पनि छाडा बोल्दिनँ सर।
त्यो चाहिँ सत्य हो, त्यो चाहिँ एकदम सत्य।
है।
म पहिला पहिला राम दाईसँग सुरुमा सङ्गत गर्ने बेला म निकै नै रफ बोल्थेँ। घरिघरि बोल्दा बोल्दै पनि त्यो कोठाभित्र पनि रफ शब्द आउँथ्यो। अनि मलाई बिस्तारै बिस्तारै परिवार पनि छन् है यहाँ भन्ने कुरा थाहा हुन थाल्यो नि त होइन। त्यो कन्सेप्टबाट हटाउन थालेँ। म खालि ठेकदारको जक्सनमा बसिरहने, त्यहाँ त राडा मु स्याहार सु मात्रै शब्द हुन्थ्यो नि त।
अनि फेरि मेरो अलिकति फरक छ फेरि।
म त जक्सनै जान छोडेँ अहिले।
लगभग 8, 9, 10 कक्षासम्म त मलाई गौतम बुद्धै मान्थेँ होइन। 11, 12 पछि त फेरि म राक्षसै हो फेरि।
होइन सर, यस्तो हुन्छ कि राक्षस त मलाई पनि रफ नबोल्दैमा मान्छे साधु नत्र नसाधु भन्ने कुरा होइन कि, यसले चाहिँ तपाईँको व्यक्तित्वलाई झल्काउँछ क्या सर।
भन्न खोजेको त्यसरी रफ बोल्दामा के।
कहिले काहीँ
यस्तो रहेछ तपाईँको मेन भनेको। मैले चाहिँ के सिकेँ भन्दाखेरि चाहिँ जब एक्टिङ सिकेपछि चाहिँ मैले रफ बोलेँ भने चाहिँ नि, रफ बोल्दा पनि तपाईँको रफ पनि चाहिँदो रहेछ कि तपाईँको।
तपाईँले कुरा बुझ्नु भएन कि सर, यो भनेको तपाईँको पेसा भयो, पेसा अभिनय भयो।
हजुर।
पेसामा रफ बोल्नु भनेको इमान्दारिता हो, बुझ्नुभयो?
हो, मैले भन्नु खोजेको चाहिँ त्यो हो।
अब मैले त्यस्तै क्यारेक्टर मैले गरेँ भने म रफ बोल्छु क्या सर, ममा पर्छ क्या, त्यो कामप्रतिको इमान्दारिता हो सर,
ए हो, म त फेरि बोल्ने मैले चाहिँ त्यो इमान्दारी चाहिँ सिकेँ भन्नु खोजेको।
बुझ्नुभयो? यो भनेको तपाईँको कर्म हो क्या, कर्ममा त्यो बोल्दाखेरि पनि ठिक हो।
हो, अब भनौँ न पर्सनल लाइफमा त मैले चुरोट खान्न, तर क्यारेक्टरमा मलाई पऱ्यो भने चाहिँ मैले
अब सुन्नु, अब यो चाहिँ तपाईँको के भयो, धर्म भयो, कर्म भयो।
हो कर्म
कर्मको लागि के गर्नुभयो, बोल्नु। कर्मबाट बाहिर निस्किएपछि चाहिँ
म फेरि तपाईँले भने जस्तै
मैले साथीभाइसँग रमाइलो गर्दा पनि मुख छोड्दिनँ क्या सर,
मैले नि छोड्दैन।
होइन? अब मलाई जे सोध्ला नि सोध्लान्, ती चिजतिर मलाई भन्न पनि आउन्न क्या सर। अब त्यो मलाई भन्न पनि आउन, झ्याप्पा आउँदैन मुखबाट, अनि होइन जे भन्यो त्यही बन्ने हो कि मान्छे,
तर यस्तो रहेछ तपाईँले भने जस्तै मेन जुन कुरा तपाईँले यो सिकाउनु भएको छ नि, 10%ले भन्दा माथि पुग्यो भने मैले बोल्दैन भन्दा पनि 90%ले टिप्यो भने त्यो अटोमेटिक आउँदो रहेछ,
यो अटोमेटिकै चलाउने हो क्या सर। यसले
चल्छ के 90%ले चाहिँ चलाइदिन्छ। म पहिला
हामीलाई चलाउने 90%ले हो क्या सर, हामी 10%ले त हामी त सोध्ने मात्रै हो।
हो एन्सर दिने लिने मात्रै रहेछ के।
बुझ्नुभयो नि?
हो, अब हामीले भन्छ नि मन भनेको सब माइन्ड जस्तो लाग्यो मलाई।
हो, त्यही नै हो।
दुइटा हुन्छ नि त जहिले पनि, यो right wrong right wrong confuse हुन्छ नि, जाउँ नजाउँ गरौँ नगरौँ।
कन्फ्युजन। अनि कहिलेकाहीँ तपाईँले दिमागले सोध्नु भएको नि,
त्यो हुन्छ क्या, त्यो तपाईँको मनै
अँ
म जान्न त्यहाँ, जान्न
हो चलाउने।
हो
त्यहाँ, तर तपाईँ फेरि त्यहाँ पुगिराख्नु भएको क्या।
हो हो
तपाईँले त्यो 10% माइन्ड चलाएको छैन कि सर, त्यो 90% माइन्डले तपाईँलाई चलाइदिइरहेको कि, त्यो चिज चाहिँ सफा चाहिन्छ क्या।
हो हो। जस्तै भनौँ न, अब कहिले कहिले हामीलाई अब हुन्छ नि, अब कुनै अब काम आयो भनौँ न, आफूसँग पैसा छैन हो, अब एउटा माइन्डले भन्छ नगर भन्छ, एउटा माइन्डले गर भन्छ। हो, तपाईँले भने जस्तै 90%ले हाम्रो कहिले चलाइदिन्छ क्या।
अब तपाईँले मनले चाहनुभयो भने, तपाईँले धोका दिन जानुभयो भने र तपाईँको त्यो माइन्डले नै त्यही अनुसारले प्रोग्रामिङ गर्यो भने, अहिले मैले सुभाषलाई के भने, ल रामदाई एउटा भिडियो खिच्न पऱ्यो, 1 लाख रुपियाँ आउँछ हामीलाई है दाइ, भाइले भने। मैले भाइलाई के भने, ओके भने, ओके भने होइन। एकछिन सोचेँ मैले, यसरी सोचेँ, सोच्दाखेरि दिमागले अनेक थर दिन थाल्यो क्या।
थरहरू निकालिदिन्छ नि। हो,
1 लाख भने न यो जावाले 2 लाख लिएर पो खान खोज्छ कि,
त्यो पनि
खोज्यो कि
होइन
आउनसक्छ।
आउनु
होइन।
हो
अब 1 लाख भनेको छ, 1 लाखमा फेरि आफूले बढी राख्ने होला, मलाई त्यही 20-30 हजारमा पो ठेउसाउने हो कि होइन। मैले सोध्नु थालेँ क्या, उसले काम दिएको पोजिटिभ सोध्दिनँ क्या सर मैले।
हो,
यसले काम दिए 1 लाख आउँछ त हामीलाई भनेपछि 50-50 भयो नि, ल 40 60 नै त्यसरी राखेर 40 दिए नि, बस्नुभन्दा त काम हो भनी सोच्यो भने चाहिँ एउटा चिज भयो, त्यसलाई पोजिटिभ भन्छ कुरा, पोजिटिभ बन्नु माइन्डले त्यही अनुसारले उस गराउँछ।
पोजिटिभ कहिले हुनु चिज भयो। अँ
अब डाउटफुलले के गराउँछ, 1 भनेर 1.5 खायो कि 50 त त्यहाँबाट लुन्डाउने भयो मराले होइन। अब फेरि त्यसलाई मलाई 40,000 दिएर 60,000 त्यहाँ लुटाउने भयो, त्यसलाई 1.10, अब मलाई 40, मलाई 40मा काम गरिदिएर त्यसलाई खुवाएर हुन्छ। अब यहाँबाट दिमाग चलेर भोलिपल्टसम्म यो दिमागले यताकोले प्रेसर दिनु थाल्यो भने नि, तपाईँको यो माइन्डले चाहिँ होइन धोका दिन हुन्न भनिरहेछ नि, तपाईँको मन मस्तिष्क तपाईँले ढिलो गरेर हुन्छ कि कसरी हुन्छ, अथवा भ्याइन भनेर हुन्छ कि क्यामेरा हरा भनेर हुन्छ कि अथवा कतै दिएँ भनेर हुन्छ कि है मेरो त काम पऱ्यो भनेर हुन्छ कि, तपाईँ त्यहाँबाट उम्किनुहुन्छ कि सर।
गर्दैन भने फुट्यो भने हो।
तपाईँको फेरि यो दिमागले के भने तपाईँको मनमा मात्रै छ कि मन भनेको यो मन छ नि, यो मन होइन क्या सर, यहाँको त 90% हो कि सबकन्सियस माइन्ड
सब माइन्ड हो। अनि फेरि यस्तो पनि रहेछ क्या तपाईँको, मैले त्यो पनि मानेँ होइन, तर फेरि कोही कोही चाहिँ फेरि त्यसरी नै कमिसन खाने पनि हुँदो रहेछ क्या। यसलाई म 10 रुपियाँ दिन्छु, 20 रुपियाँ चाहिँ म खान्छु भन्ने मान्छे नै हुँदो रहेछ फेरि।
हुन्छ नि। सुन्नु, फेरि त्यस्तासँग सङ्गत गर्नुपर्छ क्या सर, उसको कामै त्यही हो बिचरा, काम मिलाइदियो होइन, हो कि नै?
हो। ए अँ
फोकटमा हलो कसले जोत्छ सर?
हो, मलाई चाहिँ के लाग्छ भने
मानौँ न तपाईँलाई 5 लाखको काम ल्याइदियो, 5 लाखको काम ल्याइदियो होइन,
उसले 50,000 खाइदियो।
उसले 50 1 लाखै खाओस् के,
1 लाख हो। मेरो कुरा चाहिँ के भन्दाखेरि चाहिँ सुन्नु न, उसले 1 लाखै खाओस् तर भनेर खायो भने चाहिँ मेरो माइन्ड चाहिँ साफ भयो नि त, उसले पनि दुःख गरेको भने।
समस्या छ त छैन नि त।
तर लुकेर खाएर पछि थाहा पाउँदाखेरि चाहिँ
कुनै मान्छेले भनेर खाने खालको मान्छे हुन्छ, जस्तो रामदाईलाई मैले काम दिएँ भने मैले भनेर खान सकेँ होइन।
हो त्यो मलाई एकदम राइट लाग्छ।
कुनै मान्छे के हुन्छ भनेर खायो भने उसले त्यो मान्छेलाई भड्काएर सड्काएर त्यसले तपाईँलाई यति दिएर रहेछ मलाई यतिमा काम गरेर त्यसलाई किन दिनु पऱ्यो भन्ने खालको मान्छे पनि हुन्छन्।
ए त्यो हो,
हेर्नु है,
अनि सुन्नु न, अब
राइट पनि रहेछ
त्यो पनि हो कि,
यहाँनिर चाहिँ कस्तो भने
हो नि है। हो, त्यो नि हुन्छ फेरि।
त्यो हो कि मेरो ठेक्कापट्टामा यही हुन्छ कि 80 रुपियाँमा
हो, तपाईँले
अब
काम ल्याउँछन्।
भन्नु भन्नु
चाहिँ तपाईँको चाहिँ खाओस् के उसले, हामी पनि एकलकाटी हुनुहुन्न क्या सर।
खाओस् हो।
उसले चाहिँ मेरो लागि काम किन गर्ने त नि, स्वार्थ त हुन्छ नि त, म तपाईँको लागि किन गर्ने होइन, त्यो कुरा त रह्यो नि त, स्वार्थ त सबैको हुन्छ होइन।
रह्यो नि। हो
त्यो स्वार्थमा पनि के भन भने क्लियर कुरा गर्ने हो क्या।
हो
तपाईँले सगुन सर मेरो 1 लाखमा प्रोजेक्ट लिएको, एकमा प्रोजेक्ट ने 30,000 मलाई छुट्याइदिने कि नछुट्याइदिने, प्रोजेक्ट दिन्छु, नत्र भने अर्को मान्छेले गर्छु भनेको छ है त्यति, यहाँ के गर्नुहुन्छ, क्लियर के,
हो क्लियर भयो। हो, यस्तो हुनु पऱ्यो कि।
बुझ्नुभयो नि? तपाईँले सक्नुहुन्छ गर्ने, सक्दैन भने अर्कोले गर्छ 30,000 मलाई दिन्छ
हो हो
होइन।
मेरो एउटा कुरा है, मेरो ठेक्कापट्टामा पनि के 80 रुपियाँमा साइड लिन्छन् फर्म हाल्ने, अनि हामीलाई दिन्छन् कति भन्दा 60।
भन अँ अँ
अनि उसले 20 रुपियाँ लिनुपर्ने पैसा चाहिँ गएर सामान झार्दै भन्छ, सामान झारिदिन्छ। अनि उसले 20,000 पेस्की माग्छ, पेस्की आफूले खाने पैसा लिएर हिँड्दै सकियो। अब 60 रुपियाँ मागिरह ढलान हुन्छ, त आफै कुरा गरेर लिएर जा है, यतिमा गरेको भन् दाइले यति ल भन् भन्छ, उसले खाने पैसा पहिला लिएर जान्छ अनि ऊ चोखिन्छ कि। त्यो चाहिँ एउटा मान्छेको हो कि। अनि मैले पनि कसैलाई काम मिलाउँदा मलाई कमिसन खाने मान्छे छ नि मैले कमिसन खाएरै दिन्छु।
हो हो राइट,
यदि मलाई कमिसन खाँदैनन्, मलाई जति आउँछ त्यति दिन्छन् भने मैले 80 आयो भने 80 नै दिन्छु, 90 आयो भने 90 नै दिन्छु।
साफ छ भने हो
मलाई 3 चोटि 4 चोटि आइज भेट खाजासम्म खुवाउँछु भन्दा नि म गएर खान्न क्या फेरि, मलाई कमिसन नखाने मान्छेको चाहिँ
हो
त्यतिसम्म चाहिँ मेरो पनि हुन्छ, मैले खाइदिन्छु।
हो हो एकदम
मेरै कोठामा बसेको एउटा राई साथी छ, उसले मलाई कमिसन खाँदैन,
हो। त्यही हामीले पढ्दाखेरि नै थियो नि एउटा त्यो उस कति क्लासमा चाहिँ थाहा भएन,
मैले पनि उसलाई कमिसन खान्न।
तपाईँ छोड्नु न एउटै
to every action there is opposite reaction भन्छ नि, त्यो हुन त त्यस्तै हुनुपर्छ क्या, जस्तो रियाक्सन गर्छ त्यो चाहिँ अपोजिट गरिदिने हो नि त।
तपाईँको एक्सन पछि रियाक्सन जरुरी छ नि त, आउँछ पनि के होइन।
छ छ आउँछ पनि
तपाईँले राम्रो एक्सन लिनुभयो भनौँ न, राम्रो काम, एक्सन भनेको फाइट मात्रै होइन क्या, त्यो एक्सन भनेको कार्य हो क्या, काम हो नि त।
एक्सन फाइट मात्रै हो, कार्य हो।
एक्सनलाई कामै त भन्छ होइन नेपालीमा।
हो
हामीले त एक्सन भनेपछि फाइट हान्ने ए बुझ्छौँ नि।
फाइट हो, त्यो मात्रै बुझ्छ हो।
हामीले गरेको काम राम्रो काम गरेछ भने त्यसको रियाक्सन पनि रिजल्ट, रियाक्सन भनेको रिजल्ट हो क्या, रिजल्ट पनि के आयो, राम्रो आयो नि त।
रिजल्ट
हामीले गलत एक्सन लिएछौँ त्यसको रिजल्ट पनि के आयो, गलत आयो।
गलतै आउँछ हो।
जस्तै मानौँ हामी चाहिँ इक्जाम आयो होइन, पढ्नुपर्छ भन्ने पनि थाहा, मन पनि आत्य होइन, पास हुनु छ पनि, पढ्दैन, गएर इक्जाम दिनै सक्दिनँ, त्यसको रिजल्ट के आयो, फेलै आयो होइन।
हजुर थाहा छ, त्यो छ छ पनि हजुर
हामीले त्यो आत्तिनु सट्टा त्यो चाहिँ मन अत्तालेर लौ न लौ न लौ न भनिन्जेल सट्टा पढिदिएको भए त्यसको रिजल्ट त राम्रो आउँथ्यो नि त।
राम्रो आउँथ्यो
अब इक्जाम नजिक नजिक आयो अनि म आत्तिँदै आत्तिँदै गयो।
मन आत्तिएछ मात्रै कि त्यसको, म फेल हुन्छु कि यार भने उसलाई फेरि त्यो पढ्न पनि छ, पढ्न पनि सक्दैन, अनि रिजल्ट के आयो, गलत आयो क्या।
हो, अरू केही नै भएको छैन। हो तपाईँलाई चाहिँ मेन चाहिँ म त्यसरी नै फेल भयो नि त। कसरी फेल भयो भन्दाखेरि अब फेलै भनौँ, 9, 10 म हो क्या मेन चाहिँ। एउटै सरले चारवटा विषय पढाउने, म्याथ त्यसको ट्युसन, बिहान ट्युसन बेलुका ट्युसन, छ विषय पढाउँथ्यो क्या एउटै सरले। अनि सरले पनि आफूले मात्रै बुझ्ने गरी पढाउने अनि बाहिर पढ्न नि नदिने। अनि त्यसपछि म आफै पनि अब तपाईँले भने जस्तै 90%ले काम गर्यो, मैले गर्न सक्दैन, मैले पढ्न सक्दैन, मलाई यो सरले सिकाउन सकेन, आफूले मिहिनेत गरेर पनि त्यहाँपछि फेल हुने कि।
मान्छेको जन्मिने बित्तिकै सबैको माइन्डको क्यापासिटी हुन्छ नि एउटै हो क्या, मानव जातिको, बुझ्नुभयो नि।
हो, एउटै हो, यो कुरा चाहिँ म मान्छु। हो,
अब त्यसपछि त्यो माइन्डलाई कस्तो बनाउने चाहिँ आफू आफू।
कसो बनाउनु चाहिँ आफू हो। जस्तै अब मलाई अब कुनै कुरामा इन्ट्रेस्टै हुन्न, कुनै कुरामा मैले सिकाउनै पर्दैन।
अब हामी चाहिँ 12 क्लासमा पढ्ने एउटा सुरज भन्ने साथी थिए, ऊ चाहिँ सबैभन्दा पछि आएर बस्थ्यो कि बेन्चीको सबैभन्दा पछाडि हो। हामी बिचतिर बसेको, अगाडि बस्ने पनि थियो, पछाडि बस्ने साथी फर्स्ट हो,
हस् है।
लगभग 80% 12मा ल्याइदिएको हो कि लगभग। हामी त पढेर सुनेको हो, ऊ हल्ला गर्ने नि त्यही हो फेरि
हो, यस्तो मान्छे हुन्छ।
होइन, कोही कोही मान्छे हुँदो रहेछ। मसँग पढ्ने बेलामा एउटा राकेश भन्ने थियो, लास्टै गजेडी ट्यापे, तास खेल्ने, जुवाडे,
मान्छेले।
तर
स्कुल पनि कन्टिन्यू नआउने, उसैले राम्रो मार्क 2-3 2-3 रोल नम्बर क्या। तैँले अलिकति राम्रो मिहिनेत गरे फर्स्ट हुन्थिस् नि भनिदिने क्या लास्टमा सरहरूले। हाम्रो 15 18 कहिलेकाहीँ मेरो 47सम्म पुग्थ्यो।
अनि अर्को कुरा के हुन्छ भन्छ, कतिपय कुराहरू बाहिरी मान्छेलाई देखाउन जरुरी छैन क्या, बुझ्नुभयो नि।
हो, एकदम एकदम
एक थरी मान्छे, एक थरी साथीहरू थिए, 1 बजे नै पढ्ने, खाजा नखाने जाने, पढेको पढै पढन्दास, सबैभन्दा नम्बर कमाउनु त्यही हो, उस्तै भएर फेल हुनु त्यही हो होइन।
हो, परमदास।
एक थरी साथी थियो, घर जाँदा नि पढेको देखिने, स्कुलमा नि हावा हावा देखिने, फर्स्ट हुन्छ त्यही।
देखिन्छ।
हो, होस् हुन्छ।
भएको के हो भन्दाखेरि त्यो साथी नपढ्ने चाहिँ होइन क्या, उसले अर्कालाई देखाएन,
देखाएन, सही कुरा
बुझ्नुभयो नि। उसले आफै भित्र मिहिनेत गर्यो क्या, आफैलाई देखायो, आफैलाई प्रमाणित गर्यो क्या।
हो। हो
राति हुन्छ अथवा सबै सुतेपछि पढो अथवा कसरी पढो पढो, सबलाई खाइदियो।
हो
के पानी
हो
अब हामीलाई के लाग्छ, सँगै तपाईँ र म दुईजना साथी भयौँ नि,
पऱ्यो क्या।
अँ
तपाईँ घर जाँदा नि पढ्नुहुन्न, तपाईँले सिक्रेट बताउनुहुन्न मलाई राति पढ्छु भनेर, किन साथी साथी अनि प्रतिस्पर्धा हुन्छ।
अँ अँ
मलाई के लाग्छ, यो पढ्दैन, यो किन पढ्ने यो,
म पनि किन पर्ने भन्यो।
यसलाई त जितिहाल्छु नि, पढ्दैन यो। तपाईँ साथी जान्छन्, सब जान्छन्, तपाईँ पढिदिनुहुन्छ,
ओ
मैले एकचोटि
भोलिपल्ट टप हुन्छ तपाईँ।
हो
खोलामा हाम फालेको थिएँ घर
त्यो भएर
ओ अस्तिको त्यो एउटा भम्बालेपछि है सब फालेर दुईजना होइन हराएको,
एकजना हराएको, एकजना म मऱ्यो त्यो।
एकजना।
म पनि खोलाको त्यस्तै भयो क्या। असार साउनको बेला ठुलो बेलाको कमला खोला भन्ने नदी तपाईँले तरेरै जानुभयो जाँदाखेरि कमला नदी भन्ने के अरे सिरा र उदयपुरको सिमानाबाट क्रस भएर निक्लिन्छ। असार साउनको बेलामा त्यो साथी चाहिँ खोलामा निकै च्याम्पियन थियो। ऊ जतिको हामी अलिक थिएनौँ के। ऊ चाहिँ खोलामा डुब्यो भने धेरै समयसम्म चाहिँ सास लिन सक्थ्यो। हामी चाहिँ धेरै बेर डुब्यौँ भने सास लिन सक्थेनौँ, पौडी चलाउन चाहिँ सक्थ्यौँ कि। माथि भिरबाट हाम फाल्यो, भिरबाट हाम फाल्यो, भिरबाट हाम फालेर ऊ चाहिँ मुनि गएर बालुवामा यसरी समातेर बसिरहेको छ।
हजुर हजुर भन्नुहोस्।
यो मुला त गयो, म किन सक्दिनँ र भनेर हाम फालिदिएँ मैले
कता हिँड्नुभयो?
मोबाइल देखाएर बेइज्जत गर्छन् यार,
जम्मै।
साथीहरू आउनुभएको छ त्यही भएर।
अहिलेसम्म।